नेपालको संविधान अनुसार र स्थानीय सरकार संशोधन 2074 अनुसारले हामी जनप्रतिनिधिहरूले काम गरिरहेको अवस्था चाहिँ छ र यसमा विभिन्न बाधा अडचनहरू आएको हामीले पनि महसुस गरेका छौँ, फेस गरेका छौँ। यावत कुराहरू आउँदा पनि त्यसलाई व्यवस्थापन गर्दै विकासको क्रमलाई हामी अगाडि बढाउँदैछौँ। कहीँ न कहीँ यो दुई कार्यकालमा भौतिक पूर्वाधारका कामहरू सकिएको अवस्था छ भने, केही इन्सम्म पुगेको अवस्था छ भने अब हाम्रो चासो चाहिँ के छ, हामीले हाम्रो जनताको आर्थिक पाटोलाई कसरी सबल बनाउने त? जबसम्म हामीले हाम्रो जनताको आर्थिक अवस्था सबल बनाउँदैनौँ तबसम्म हामीले गरेका विकासको कुनै अर्थ रहँदैन। त्यसै अनुसार पालिकाले, पटुवा सुगौली गाउँपालिकाले हरेक टोलमा एक टोल एक उद्यम भनेर अगाडि बढिरहेको अवस्था छ, जसमा महिलाहरूलाई खास गरी इन्भल्भमेन्ट गरिएको छ। त्यसको कारण पनि के छ भने 51% महिलाहरू जो घरमा हुनुहुन्छ त्यो महिलाहरूलाई हामीले बाहिर निकाल्ने कोसिस चाहिँ गरिरहेको छौँ र राज्यको मूलधारमा ल्याउने कोसिस चाहिँ गरिरहेको छौँ। त्यस कारणले ती महिलाहरूका लागि हामीले घरेलु उद्योग जो कि हाम्रो त्यहीँनिर पाउने रिसोर्सहरूलाई युज गरेर हामीले एउटा उद्योग सञ्चालन गर्दै त्यसलाई बजारीकरण गर्नमा हामी पटुवा सुगौली गाउँपालिकाले आफ्नो स्वामित्व लिइरहेको अवस्था छ। अब काम गर्दै जाँदाखेरि विभिन्न आयोगका कुरा आयो, अनुसन्धानका कुराहरू आयो, अख्तियारको कुराहरू आयो। त्यसमा वास्तवमा हामीले अहिलेसम्ममा 5-6 वटा मुद्दा खेपिसकेको छौँ, जसमा हाम्रो विकनेस चाहिँ थिएन, हामी राम्रो काम गरेको थियौँ, त्यस कारणले गर्दाखेरि सफाइ पायौँ। र सबभन्दा ठुलो कुरा के छ भने हरेक साल हामीले महालेखा परीक्षकसँग फेस गर्नुपर्ने अवस्था हुन्छ। हरेक फाइलमा, हरेक योजनामा 1% उहाँहरूलाई दिनुपर्ने अवस्था चाहिँ छ। यो चाहिँ अब ब्याकको कुरा भयो। जब दिइँदैन तब चाहिँ विरोधी सङ्ख्या अलिकति धेरै हाइलाइट गरिएको हुन्छ। र विगतका हाम्रो विरोधीहरूलाई अब पत्रकार महोदयजीहरूले मजाले 2080-79को कुरालाई निकाल्नुहुन्छ अनि पटुवा सुगौली गाउँपालिकाले यति भ्रष्टाचार गर्यो, चाहे फलानु पालिकाले यति भ्रष्टाचार गर्यो। त्यो भ्रष्टाचार गर्नुको पछाडि हुनुको पछाडि भ्रष्टाचार भनेको के हो त, त्यो पनि हामीले बुझ्नुपर्ने अवस्था चाहिँ छ। अब जिल्लाको दर रेटले हाम्रो पालिकाले काम गर्नुपर्ने अवस्था चाहिँ छ, तर हाम्रो जनताले जुन तरिकाले काम गर्नुहुन्छ र सरकारले जुन तरिकाले काम गर्छ त्यो पक्कै पनि फरक हुन्छ। जिल्ला दर रेट नै फरक भएको कारणले गर्दाखेरि हामीले अब गरेको काम अलि थोरै हेराउँछ भने पर्सनली कुनै व्यक्तिले गरेको काम अलि धेरै हेराउँछ र यिनीहरूले भ्रष्टाचार गरे भनेर कुरा चाहिँ गर्छन्। र जुन चाहिँ नेगेटिभ कुराहरू